बच्चा बच्ची हुर्केकै बिहा गर्छ, भोलि सिकिँदा पार युपार भने जस्तो। अब के भने ठुलै बच्चा बच्ची भएको बिहा केटी बिहा गरेर भने अब दुःख गर्न पर्न, घोडा खिल्छ नै, घोडा खिल्छ नै।
त्यही भएर
मेरो
सोच्न त पाइयो नि होइन?
सोच्नु त पाइयो के रे बा,
गेम खेल्ने कि नै?
जिन्दगीले गेम खेला के गेम खेल्ने यार, तपाईँले जित्नुहुन्छ के?
जित्दिनँ म, के कहाँ जित्नु? तपाईँ 3.7 भ्युवर्स, मेरो कहाँ 60।
खाना खानुभयो?
खाए, हजुरले खानुभयो?
खाइस कतिको जाडो छ उता?
त्यति धेर छैन, हल्का।
आफ्नो ख्याल गर्नुहोस्, रुगा लाग्ला।
हस्, हजुर पनि है।
आँसु पुस्ने हजार भेटिन्छ तर नै जुनी काट्ने होइन, आँसु पुस्ने हजार भेटिन्छ तर नाकको सिगान पुछिदिने कोही पनि हुन्न के।
जुनी काट्ने एउटै हुन्छ। सही भयो। तपाईँलाई कस्तो यसरी बोल्न कसरी आउँछ हौ, हे भगवान्।
त्यही भएर हेर्नु, राम्रोसँग बस्नु होला, जाडो छ,
ल।
के भनौँ होइन।
हो।
बिहे भएको छैन भने सिङ्गल हुन्छ। यति राम्री मान्छेको नि बिहे भएन कसरी, किन? तपाईँको अहिलेसम्म बोयफ्रेन्ड छैन, समाजले के तपाईँलाई स्वीकार्ला?
स्वीकारेको छैन अहिलेसम्म।
नै मतलब अहिलेको जमाना बोयफ्रेन्ड नभएको हुन्छ भन्नु न, गर्लफ्रेन्ड नभए पनि कोही हुन्न म बाहेक, हो कि नै? हजुर
तपाईँ म्यारिड हो?
म्यारिड हो नि म त, 4 वर्ष भइसक्यो बिहा गरेको यार।
अनि तपाईँ कहिले आफ्नो वाइफसँग त भिडियो बनाएको देख्दिनँ त म।
ए तेरिका यार, श्रीमतीलाई किन कबाबको हड्डी बनाउने भनेर?
वाइफसँग त भिडियो कहिले देख्दिनँ त। ए हो।
जीवनमा अघि बढ्नु छ भने कतिपय अवस्थामा सिङ्गल हुनु पर्दो रहेछ के।
तपाईँको घर कहाँ हो? कुन ठाउँमा?
मेरो घर एउटा स्वर्गमा छ,
अर्को?
एउटा पोखरामा छ। अब के भन्छ, अर्का घरमा बस्छु।
ए तपाईँ स्याङ्जाली हो?
ल होइन किन र?
तपाईँ कुरा हेरेर तपाईँ स्याङ्जाली जस्तै हुनुहुन्छ क्या।
होइन कुरा हेर्दा कुरा सुन्दा कुरा पनि हेर्छ नि त यार।
ए सुन्दा तपाईँ कस्तो स्याङ्जाली स्याङ्जाली लाग्छ मलाई।
हामी पश्चिमेली हो हजुर,
हो।
हामी कपिलवस्तुको मान्छे हो।
ए कपिल वस्तु?
यस, थाहा तपाईँलाई
ए ठिक। अँ, कपिल वस्तु त सुनेको छु।
गौतम बुद्ध चिन्नुहुन्छ?
चिन्छु नि गौतम बुद्ध, किन?
होइन, उहाँ पनि त्यही जन्मिनु भएको, म पनि त्यही जन्मेको के।
ए हो।
हाम्रो जन्मस्थान एकै ठाउँ हो।
अनि गौतम बुद्ध जस्तो हुनुहुन्न तपाईँ? गौतम बुद्ध त शान्त
सिमला मिर्चा पनि त सिमला कहाँ हुन्छ र यार? अनि काश्मीर काश्मीरी उसमा पछौरीमा के काश्मीर हुन्छ र?
गौतम बुद्ध होइन, गौतम बुद्धको जन्मेको ठाउँमा त अब गौतम बुद्ध जस्तो शान्त स्वभावको मान्छे हुनुपर्ने, तपाईँ त्यस्तो हुनुहुन्न र नि।
शान्त त के टिकटक यहाँ शान्त बसेर कसलाई यहाँ प्रगति गरेर
हो है, त्यो पनि सही हो।
टिकटक यहाँ शान्त बस्नु त भोलिदेखि मेरो भ्युवर शान्त बान्त गर्दै भाग्छन्। मैले पतर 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 बोला बोलै छु, त्यही भएर त मैले लगभग 1,60,000 मान्छेलाई अड्डाउँछु मैले 3 घन्टामा, हँसाउँछु, रमाइलो गर्छु। अनि त्यसै बसेर हुन्छ
एकदम तपाईँको त तपाईँलाई त मैले पहिलादेखि नै फलो गरेको, तपाईँ मलाई एकदम राम्रो लाग्छ।
किन अर्काको बुढालाई किन फलो गरेको?
अर्काको बुढा भए पनि अर्काको बुढा सम्झेर गरेको होइन नि त हजुरको भिडियोहरू म।
ए लप्परलाई फेरि ख्याल गर्नु, लप्परलाई।
अर्का बुढासँग के लभ गर्नु?
अहिलेको जमानामा गर्ने भनेको अर्का बुढासँग हेर्नुहोस्।
ए
अहिले केटा मान्छेहरू धेरै जसो म्याक्सिमम् एउटा इन्भेस्टिगेसनले पत्ता लगाएको छ, केटा मान्छेहरू धेरै जसो विवाहित केटीसँग आकर्षित हुन्छ। किन थाहा छ?
किन?
च्वाक च्वाक कन्ने केटीले भाउ खोजे, त्यही भएर केटाहरूले माउ खोजे, हो कि नै भन्नु त? च्वाक च्वाक केटी मान्छे भाउ खान्छ,
सेराफिमजी हजुर।
हो कि नै?
हो, सही भन्नु।
राम्री राम्री केटी भाउ खान्छ, त्यही भएर केटा मान्छेले अब विवाहित केटीसँग बिहा गर्छ, जसको बुढो बिचरा बाहिरतिर विदेशतिर छ, ट्वाक टुक लाएर पट्टाउँछ, बिहा गर्छ, बच्चा बच्ची हुर्केकै बिहा गर्छ, भोलि सिकिँदा पार युपार भने जस्तो।
अब के अरे ठुलै बच्चा बच्ची भएको बिहा केटी बिहा गरेर भने अब दुःख गर्न पर्न, घोडा खिल्छ नै, घोडा खिल्छ नै, मेरो घोडा खोल्छ नै, मेरो मतलब दुःख गर्नु पर्न, पैसा कमाएर नै, बच्चा बच्ची पाउनु पर्न, दुःख गर्नु पर्न, घोडा खोल्छ नै।
त्यही भएर
कसले भनेको थियो? कसले भनेको? नै मेरो नै मैले त्यो कुरो गर्न, मैले त्यो कुरो गर्न अब बढाइन भन्दा रेडिमेड बढेको बिहा गर्ने। त्यही भएर अहिलेको जमानामा त्यो छ के।
हो,
त्यही भएर हेर्नुहोस्, हेलो मगाली, welcome back. त्यही भएर अहिलेको जमानामा यो जमाना बहुत घटिया छ रे गोरु भने जस्तै।
लेभलको केटा।
ल हुन्छ, अनि हामी जान्छौँ। अनिसाजी, तपाईँको नाम के रे?
मेरो नाम
अनिसा दाहाल
तपाईँलाई थाहा छ त मेरो नाम मनिषा दाहाल छ, नाम किन सोधिरहनु भएको?
नै, मतलब पर्छ पुष्पकमल दाहाल पर्छ त को पर्छ तपाईँको?
हजुर बा,
पुष्पकमल दाहाल तपाईँको को पर्नुहुन्छ?
हजुर बा हो, हजुर बा हो।
गजब बेइज्जती है।
अहिले आएर प्रचण्ड मलाई ठिक लाग्छ गाइस,
प्रचण्ड मनपर्छ हजुरलाई?
राम्रो लाग्छ नि बुढो है। आफ्नो कुर्सी गुमाएपछि बल्ल बुढाको दिमाग जस्तो गर्छन् के अरे घरिघरि।
मन पर्नु परिहाल्यो नि, देश खाएका छन् दाहालले, झापालीले
देश खाएका छन्, मुर्रा ल्याएका छन्, मुर्रा ल्याउने देश खाने।
देश चलाउने झापाली हो दाहाल।
देश त के छ, देश त केपीवाला चलाइरहन्।
अँ,
किडनीले केपीवाला चलाइरहेको छ, केपीवाला किडनी देश चलाएका छन्।
गजब बेइज्जती है।
देशमा रोजगार छैन, भटाभट एक वर्षमा 7 लाख मान्छे बाहिर खाडीमा पठाएका छन्। हो किन भन्नुहोस् त?
उसले खेदाएको हो र आफै
उनले खेदा गर्यो। बाटोघाटो बनाए भए दुनियाँ थरी भ्रष्टाचार नभएर बाटोघाटो बनाए भए देशमा केटाहरूले रोजगार पाउँथे। महिनाको 25,000 रुपियाँ कमाए पनि मान्छे देशमा बस्छ यार। परिवारसँग खाइपी आफ्नो बुढाबुढीसँग बस्न कति रमाइलो लाग्छ केटाहरूलाई। अनि देशमा रोजगार छैन, जुन जुन पसलमा काम खोज्न गयो अब धेरै भनेको 15,000 भन्दा 1 रुपियाँ बढी पाइन्न। अन्त 15,000ले बुढी पाल्ने कि छोराछोरी पाल्ने कि भाडा तिर्ने कि कोठा भाडा तिर्ने के गर्ने? अनि त्यही भएर बिचरा केटा मान्छेहरू झोला बोकेर विदेशतिर गयो। एक वर्षमा 7 लाख मान्छे विदेश जान्छ अरे।
7 लाख मान्छे छन् र
कमसेकम त भ्रष्टाचार गर्ने पैसाहरूले ठाउँ ठाउँमा भ्रष्टाचार गर्ने पैसाले टक्क लाएर बाटोघाटो बनाइदिए देशमा रोजगार पाउँथे मान्छेले।
हो नि यो देशमा। होइन सुन्नु न, यो देशमा हजुर जस्तो युवाको खाँचो छ साँच्ची भन्नु त।
देशलाई युवाको खाँचो छ, देशलाई म जस्तो युवाको खाँचो छ, तर म जस्तो युवालाई युवतीको खाँचो छ।
सबैको
गजब बेइज्जती।
नै मतलब देशलाई युवाको खाँचो छ, तर युवालाई युवतीको खाँचो छ।
युवतीको खाँचो छ, त्यही त।
तपाईँ जस्तो युवतीको खाँचो छ।
खै
नेताहरू चिल्लो गाडीमा छ, अरू देशमा हाम्रो देशमा सुन खाने तामा खाने छ, तर युवाहरू सबै जाँड खाने छ। हाम्रो देशमा सुन खाने छ, तामा खाने छ, तर के गर्ने नेताहरू गु खाने छ। नै मतलब
केही भन्नु हुँदैन यार आजकलको टिकटक लाइभतिर पनि गाह्रो हुन्छ।
के भन्ने यार, यथार्थ कुरा हो नि यार।
यथार्थ कुरा पच्दैन नि त हामी नेपालीलाई।
पाचा खान्छु नि म,
तपाईँले खाएर हुँदैन नि, नेपालीले खाँदैनन् नि त।
हो किन गाइस भन्नुहोस् त? मलाई बायोलेटरको बाटो हिँड्दा मलाई झ्याउ लाग्छ किन थाहा छ?
किन
कसैले ट्याप्प टिपेर मलाई भित्र लगाएर मलाई कोट प्यान्ट लाएर मलाई ठाउँको ठाउँ मलाई नेता बनाइदियो भने अनि मैले चाहिँ अनि समाजमा कसरी मुख देखाउने?
यसरी नै यसरी आउनु।
ल म जान्छु, ल ल म जान्छु, ल
ल ल ल ल।
बाबाई।